फाइनली अरुण दाई एके युयाना दाईसँग चाहिँ भेट भइसक्यो होइन। अनि त्यही हो, के दुई शब्द भनिदिनु न दाई।
सबै सपोर्ट गरिदिनु पर्यो यता होइन, रोशन सिंगदेल होइन।
रोशन जोस बिहान दाईसँग लाइभमा बसिरहेको थियो, अहिले यसरी कन्ट्याक्टमा होइन।
सायद निधारके दोष होला, धनको चाहिँ मनको लोभी लाइने धनको लोभ होला। पछुतो छैन सबै गल्ती गरा हो छुँदा, चम्किलो जुनो म जो सधैँ एक्लो हुन्छ, भित्रीमा दाग बोकी बाहिर निकै बेग्लो हुन्छ। न
को रे म भन्नु
भ्लगर भाइ हो, भ्लगर भाइ।
चिन्नुभयो दाइले। म चाहिँ हुन्छ नि दाइले अब मलाई
काँडा घाँटीदेखि आएको भनेर भन्छ।
ओ दाइ काँडा घाटदेखि त आएको नि म। अरे यहाँ आमाको उयो प्यानको झट्टा आएर यत्रो सुन्ने एउटा ऱ्याप हानिदिनु न।
ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको बुढी छोरी ट्यापे बन्नलाई।
सो हेलो एन्ड नमस्ते everyone, welcome and welcome back to a new another vlog. आजको भिडियोमा जस्तो भए स्वागत छ। अनि अहिले चाहिँ के हो भने तपाईँहरूले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला म कोसँग भेट्दैछु भनेर चाहिँ होइन। हो युएन दाईको चाहिँ मैले कन्ट्याक्ट पाइसकेँ। सो दाई पनि यता काठमाडौँतिर आउनु भएको रहेछ। अनि दाईसँग भेटेर त्यहीँबाट फेरि मेरो चाबेल जाने काम छ कि। चाबेलमा चाहिँ आमाले सामान अस्ति पठाइदिइसकेको थियो नि त, त्यो सामान लिन पाएको थिएन, त्यही भएर आज गएर लिन जाँदैछु। अनि त्यही बाटोमै पर्छ कि दाईको यता के अरे यता के अरे यो छाप्रो साइड हुँदै म चाबेल जाने हो नि त, त्यही भएर त्यहाँ गएर दाइसँग भेटेरै गइदिउँ न त भनेर चाहिँ निस्किन लागेको। सो त्यही हो, अब चाहिँ जान्छु अनि अहिले त्यही दाइ भाटै पुगेर भेटौँ है। सो त्यो म चाहिँ यहाँ मेरो दाइले भन्नुभएको लोकेसनमा आइसकेँ। अब चाहिँ म दाइलाई कल गर्छु होइन, दाइ म आइसकेँ तपाईँ कहाँ हुनुहुन्छ भनेर। अनि चट्ट भेटघाट गरेर अनि फेरि म चाबेलतिर निस्किनु पर्ने हुन्छ है। फाइनली अरुण दाई एके युएन दाईसँग चाहिँ भेट भइसक्यो होइन। अनि त्यही हो, के दुई शब्द भनिदिनु न दाइ।
सबै सपोर्ट गरिदिनु पर्यो यता होइन, रोशन सिंगदेल होइन।
रोशन जोस बिहान दाइसँग लाइभमा बसिरहेको थियो, अहिले यसरी कन्ट्याक्टमा होइन, मजा आइरहेको छ होइन। त्यही त होइन। अनि यहाँ दाइ पनि हुनुहुँदो रहेछ। ल दाइ,
सायद निधारके दोष होला, धनको चाहिँ मनको लोभी लाइने धनको लोभ होला। पछुतो छैन सबै गल्ती गरा हो छुँदा, चम्किलो जुनो म जो सधैँ एक्लो हुन्छ, भित्रीमा दाग बोकी बाहिर निकै बेग्लो हुन्छ। न त शुभचिन्तक न त कसैको चेप्रो हुन्छ, बुझ्नु पर्थ्यो मैले सफा पानी मानी थेक्रो हुन्छ होइन।
ओए बवाल बवाल। त्यही हो, अब चाहिँ दाइबाट छुट्टिने टाइम पनि आयो होइन। दाइसँग फेरि पछि भेट्दै गर्नुपर्छ। अब दाइ यता जाने म यता जाने होइन। ल दाइ, ल राम्रोसँग जानु होइन, रमाइलो गरे एकछिन भयो भने।
रमाइलो भयो होइन, सपोर्ट गर्नु होला है त।
ओके।
ल ल अर्को दाइलाई पनि भयो है। दाइको नाम चाहिँ मैले सुन्न पाएन, काइदे? ओए अक्खा नाम छ त। सो त्यो अब चाहिँ म निस्किनु लागेको। अब चाबेल गएर चाहिँ चाबेलबाट सामान पिकअप गरेर अनि सर फेरि रुम आएर अनि सर बक्सिङ क्लास जानुपर्ने हुन्छ। सो त्यही हो है। सो त्यही हो, म चाहिँ होइन चाबेलबाट अब निस्किसकेँ। अनि यहाँ निस्किँदै क्रममा चाहिँ यता जडीबुटीतिर आएपछि फेरि मलाई एआरके दाइसँग भेट्ने रहर लाग्यो कि, अनि दाइसँग पनि भेटेर जाउँ न भनेर चाहिँ आएँ। तर मलाई चाहिँ दाइको लाइक नम्बरहरू कन्ट्याक्टहरू केही पनि छैन। तर दाइले मलाई एकचोटि भन्नुभएको थियो होइन, मेरो लोकेसन यहाँ हो भनेर, आउनु मन लागेको बेला भन्नुभयो। अनि मैले हुन्छ भनेर भने। तर म त्यो ठाउँ आएँ, तर मैले घरै बिर्सेँ कि। अनि घर बिर्सेँ। अनि यो भाइहरूलाई थाहा रहेछ, भाइहरूले मलाई त्यहाँसम्म पुगाउन हेल्प गर्ने होइन, गर्ने हो नि। ल जाउँ न त, के शुभकार्यमा ढिला गर्नु होइन। यहाँ आमालाई भेटिसक्यौँ होइन। आमाको चाहिँ म ठुलो फ्यान हो कि, दाइको भन्दा नि आमाको ठुलो फ्यान हो कि। आमा केही दुई शब्द भनिदिनु त ल, यस्तो यस्तो गरिदिनु त, यो एउटा डाइलग भनिदिनु न, एउटा डाइलग के।
कस्तो डायलग भन्ने?
अनि तपाईँले त्यहाँ दाइको भिडियोमा हुन्छ नि डाइलग भन्नुहुन्थ्यो त, के अरे हो त्यस्तै एक थप्पड हानेर कि। तर तपाईँको डाइलग चाहिँ एकदम बवाले, मलाई एकदम बवाल मनपर्छ होइन। हुन्छ नि मान्छे सिरियस भएर भिडियो हेरेर हुन्छ होइन, आमा आउने बित्तिकै ल नहाँस्छु भन्दाखेरि हाँस्ने रहर बाध्यता नै लाग्छ कि, हो कि भन्दा। तपाईँहरू पनि त्यो भिडियो एडिट गर्ने बेला त कतिचोटि हाँस्नुहुन्छ होला नि होइन। मजा आउँछ नि त। एउटा ऱ्याप हानिदिनु न।
ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको बुढी छोरी ट्यापे बन्नलाई, अम्बाको बोटमा परिवार सबै केटी भन्दा म छु च्वाक।
ओए यतिको भएपछि चाहियो त हाम्रो आमा हेर्नु यस्तो राम्रो हुनुहुन्छ, यतिको भएपछि अरू के चाहियो होइन? अम्बाको बोटमा परेवाको पाक, सबै केटी भन्दा म आफै चुहाएको होइन होइन?
त्यो पनि सिकाउँछ अनि
दाइले पनि सिकाउनुहुन्छ?
त्यो सिकाएको।
ए को रे म भन्नु?
भ्लगर भाइ हो, भ्लगर भाइ।
चिन्नुभयो, चिन्नुभयो दाइले। मैले चाहिँ हुन्छ नि दाइले अब मलाई
काँडा गाडीदेखि आएको भनेर भन्छ फेरि।
हो दाइ काँडाघारीदेखि त आएको नि म, काँडाघारी यता फोसपार्कदेखि आएको। यो भर्खर म यु दाइलाई ऊ
मेरो रुम यहाँ छ भनेको छ त। ए भाइहरूले भने
के अरे यहाँ आमाको यो प्यानको झट्टा आएर यत्रो सुन्ने यहाँनिर।
ए
त्यो मलाई चाहिँ दाइले हुन्छ नि अब चिन्नु हुँदैन होला, अब धेरै पछि भेट भयो नि त दाइले चिन्नु हुँदैन होला भने ठ्याक्कै चिनिदिइरहेको कि दाइले।
भ्लग चिनिहाल्छु।
बाक्स गर्नु, बाक्स गर्नु ल ल यहाँनिर आमा ल यताबाट ल भन्नु दाइ दुई शब्द केही भनिदिनु न त।
ल ल ल यताबाट चाहिँ कहाँ आउँछ? भाइलाई सब्सक्राइब गर्नु होला, एकदम मिहिनेत गरिरहेको छ भ्लगको लागि। सबैजनाले सब्सक्राइबहरू सपोर्ट गर्नु होला।
झन् मैले त अस्ति त्यो स्केट खेलेर होइन, अब हाम्रो अर्जुन दाइ कहाँ जानुभएछ भने कम दाइ त्यहाँ म 15 मिनट त ती तपाईँलाई नै खोजेर बसेँ कि। अनि लास्टमा त्यहाँको दिदीहरूले चाहिँ के भन्नुभयो भने गइसक्नुभयो भन्नु, ए दाइसँग पछि भेटौँला नि भने। अनि आज फेरि अनएक्सपेक्टेड म यो बाटोबाट आउँदाखेरि यहाँनिर त कोदोहरू छ नि त, अनि त्यो देख्दा ए दाइले त यहाँ भिडियो बनाउनु भएको थियो भनेर याद आयो। ठ्याक्कै यो भाइहरू खेलिरहेको रहेछ। अनि भाइ तिमीहरूले चिन्छ भने अँ चिन्छ भने, अनि तपाईँबाट लिएर आइदिएँ कि। फेरि एकचोटि फेरि एकचोटि ठुलो फ्यान है दाइ म तपाईँको होइन।
ल ल ए thank you. सबैलाई यही भन्छु होला।
होइन सबैलाई भन्दिनँ दाइ, यस्तो हो सबैलाई होइन, यस्तो हो हुन्छ नि फ्यान भनेको एउटा प्योर फ्यान हुन्छ अनि एउटा भनेको चाहिँ स्मल फ्यानहरू हुन्छ क्या। त्यसमध्ये चाहिँ होइन म त्यो केही पनि भन्दिनँ, म चाहिँ स्मल फ्यान हो तपाईँको होइन। प्योर फ्यान चाहिँ म यता प्रिदेव जोशीको होइन।
ए म त भ्लगर पनि होइन है साँच्चै, तिमी चाहिँ भ्लगर हो, म त कन्टेन्ट क्रिएटर है।
तपाईँ त म त भ्लगर हो नि त, तपाईँ त ल यत्तिकै सो दाइसँग चाहिँ क्यामेरा अफमा एकदम मिठो मिठो कुराहरू भयो, एकदम मजा आयो। अनि दाइले चाहिँ मलाई डान्स क्लासमा इन्भाइट गर्नुभएको छ। मलाई नि फेरि नाच सिकाउनु नि दाइ, मलाई नाच्नै आउँदैन कि, मलाई हुन्छ नि होइन, हुन्छ नि नाच्ने भन्छ होइन, हात चल्छ होइन, खुट्टा चल्छ, कम्मरै चल्दैन कि, जिउै चल्दैन कि, हात मात्र चल्छ कि होइन।
ए ल ल ल सिक्नको लागि नै आऊ। ए त्यसकै लागि सिक्नुपर्छ है।
अनि त्यसकै लागि सिक्नुपर्छ, ज्यानहरू फ्लेक्सिबल बनाएर नाच्नु पऱ्यो नि त, दाइले सिकाउनु रे होइन। सो त्यही हो, अब म पनि यहाँबाट बिदाई हुन्छु किनकि मेरो इक्जाम चलिरहेको छ। मेरो आज पनि इक्जाम छ, तर आज इक्जाम भए तापनि म होइन दाइसँग भेटेर जान्छु, यहाँ आइसकेपछि त भेटौँ न त भनेर दाइसँग भेट्नु आएँ, भेटेँ, टक्क अब जाने अब। ल दाइ ठ्याक्कसँग आफ्नो केयर गर्नु होइन।
बाई बाई।
अब भाइ टक्क छुट्टी भएपछि आउँछ होइन, किनकि हाम्रो त अब दाइ हाम्रो फेरि कलेजले छुट्टी पनि के दिएको छ थाहा छ?
ए हस्।
आइतबारदेखिबाट शुक्रबारसम्म इक्जाम, शनिबार एक दिन छुट्टी, अनि फेरि आइतबारबाट फेरि कलेज रे के, त्यस्तो छ क्या।
ए
ल दाइ निस्किन्छ होइन, ल राम्रोसँग बस्नु।
ल बाई बाई। ए हस्।
अनि दाइको
घर त नदेऊ घर नदेऊ है।
ल ल ल यो कट, यो क्लिप कट है, यो क्लिप कट। त्यो दाइको लोकेसन थाहा भइहाल्यो होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ सोध्दै सोध्दै होइन। जस यस्तो हुन्छ कि हुन्छ नि अब दाइहरू त अलिकति अब भाइरल मतलब सेलिब्रेटी दाइहरू भयो नि त।
है सेलिब्रिटीहरू प्राइभेसी इम्पोर्टेन्ट चाहिन्छ।
अनि जे भए पनि दाइ यस्तो कि अब जस्तै मैले हुन्छ नि यसरी घरहरू रिभिल गरिदियो भने चाहिँ के हुन्छ नि, अब भोलिबाट मेरो भ्लगमा ठ्याक्कै हेरेर अनि मान्छेहरू टक्क भिड लाग्दियो भने त होइन, घरबेटीले त कराइहाल्छ नि होइन।
त्यो पनि हुनसक्छ।
त्यही हो दाजु आमा, म चाहिँ अब बिदाई हुन्छु यहाँदेखि, म फेरि आउँछु, फेरि आउँछु, रमाइलो गर्नुपर्छ अर्कोपल्ट आउँदा। अनि हाम्रो आमाको नि गीत रेकर्डिङ हुँदैछ के तपाईँको च्यानलमा आउँछ कि?
नै नयाँ च्यानलमा आउँछ।
ए नयाँ च्यानलमा आउँछ। हाम्रो आमाको गीत पनि सबजना सुन्नु पऱ्यो होइन। मैले होइन कि यो त अब मलाई चाहिँ बरु दाइ सपोर्ट गरिदिनु भन्नु न।
भाइलाई सबैजनाले सपोर्ट गरिदिनु होला है। भाइले स्ट्रगल चाहिँ धेरै गरिरहेको छ, तपाईँहरूले भिडियो हेर्नु होला, उसको स्ट्रगल जतातिर मैले देखिरहेको हुन्छु, त्यही भएर भन्छु सपोर्ट गरिदिनु। ऊ पनि भ्लगिङमा हिँडिरहेको हो, पहिलादेखि नै स्ट्रगल गर्दैछ। तपाईँहरूले सपोर्ट गर्नुभयो भने धेरै अगाडि पुग्छ।
यति भनेपछि अरू के नै चाहिएर होइन दाइले यतिको सपोर्ट र यतिको माया देखाइदिएपछि ल त निस्किन्छु टक्क।
ल ल बाई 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 गरिदिनु ल बाई।
ल आमा ल ठ्याक्कसँग बाई गरिदिनु ल। ए एउटा डाइलग जाओस् ल, एउटा डाइलग हानिदिनु न, एउटा केही ल दाइलाई थप्पड हान्नु ल।
डाइलग त अब ए गरिदिनु
ए ल ए ल
मलाई पो हेरेर भने
किनकि भिडियोमा त अब दाइलाई त गरेर हुन्छ नि होइन, अनि त्यही भएर दाजुलाई नै ल दाइ ल बाई बाई आमा ल ल।
त्यही भएर मलाई नि बाई गरिदिनु पऱ्यो। बाई।
सो त्यो गाइज म चाहिँ हिजो दाइहरूलाई भेटेर पनि घर आएर पनि बक्सिङ क्लास गएर पनि अनि आज बिहानखेरि भ्लग इन गरिरहेको छु। हिजो चाहिँ गर्न सकेन कि ओभर थाकेर आएको थिएँ। हिजो बक्सिङ क्लास गएँ, बक्सिङ क्लासबाट गएर आउँदाखेरि चाहिँ ओभर ट्रेनिङ गराउनु भयो क्या गुरुले। अनि ओभर ट्रेनिङ गरेको कारणले चाहिँ मान्छे आउने बित्तिकै सुतेँ, खाना पनि खाएन, सुतेँ म।
सो त्यही अनि एकैचोटि बिहान उठेर भ्लग इन गरिरहेको छु। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो भन्नु होला। भेट्नुपर्छ नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिइराख्नु होला। 3K को नजिकै छौँ, 3K पनि पुऱ्याइदिनु होला होइन। अनि त्यही त हो नि, साथ सपोर्ट माया अझै दिएर अघि बढाउनु होला। So bye bye guys, see you next another vlog. अर्को भिडियोमा भेट्नुपर्छ। अर्को भिडियो झनै बवाल हुन्छ। अर्को भिडियो चाहिँ होलीको आउँछ होइन। होलीको भिडियो एडिट भइरहेछ, होलीको आउँछ। ओभर रमाइलो गरेको छ कि होलीमा। सो त्यो नछुटाउनु होला। Let's go है, बाई बाई गाइज।